नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। एमाले लुम्बिनी प्रदेश इन्चार्जको जिम्मेवारी अर्याललाई, 12 जिल्लामा तोकियो इन्चार्ज, कपिलवस्तुमा अधिकारी। छाडा पशु चौपाया देशकै गम्भीर समस्या मध्ये एक बन्दै समस्याको दीर्घकालीन समाधानका लागि बाणगंगा नगरपालिका अग्रसर। कपिलवस्तुको विजयनगरमा सेवाग्राहीका गुनासो सुन्न निशुल्क टोल फ्री नम्बर सञ्चालनमा, सेवा प्रवाहमा सुधार ल्याउने अपेक्षा। शीतलहर बढेपछि विजयनगर गाउँपालिकाद्वारा दाउरा वितरण, चिसोको प्रभाव कायमै रहेसम्म दाउरा वितरणलाई निरन्तरता दिइने। र माघे संक्रान्ति नजिकिएसँगै बजारमा सकरखण्डको व्यापार बढ्दै, सकरखण्ड खेतीबाट राम्रो आम्दानी लिँदै किसानहरू। समाचार विस्तारमा। नेकपा एमाले 11औं महाधिवेशनपछि लुम्बिनी प्रदेश र प्रदेशका 12 जिल्लामा इन्चार्ज तोकेको छ। लुम्बिनी प्रदेश इन्चार्जमा यसअघि पनि सचिव पदमा अर्याल रहनु भएको थियो। अहिले पनि उहाँले नै जिम्मेवारी पाउनु भएको छ। जिल्ला इन्चार्जहरूमा कपिलवस्तुमा बलराम अधिकारी, रूपन्देहीमा खिमलाल भट्टराई, प्युठानमा सूर्य थापा, दाङमा नरुलाल चौधरी, बाँकेमा शान्तिदेवी ढकाल, नलप्रासीमा सरिता भूषाल खनाल, अर्घाखाँचीमा बोमबहादुर विश्वकर्मा, गुल्मीमा जङ्गबहादुर नेपाली, रुकुम पूर्वमा खेममान खड्का, रोल्पामा गोकुल घरती, बर्दियामा खडक बहादुर खड्का, पाल्पामा ठाकुर गैरे तोकिनु भएको छ। नेकपा एमालेको मंगलबार सम्पन्न सचिवालय बैठकले आगामी प्रतिनिधि सभाको निर्वाचनलाई लक्ष्य गरेर नेताहरूको कार्य विभाजन गरेको छ। चुनावी तयारीलाई तीव्र पार्ने उद्देश्यका साथ पार्टीले लुम्बिनी प्रदेशको इन्चार्जको जिम्मेवारी सचिव पद्मा अर्याललाई तोकेको छ। प्रदेशका 12वटै जिल्लामा चुनावी कमान्ड सम्हाल्न एमाले नेताहरूलाई जिम्मेवारी तोकेको छ। जसअनुसार रूपन्देहीमा खिमलाल भट्टराई, नलप्रासीमा सरिता भूषाल खनाल, कपिलवस्तुमा बलराम अधिकारी, अर्घाखाँचीमा बमबहादुर विश्वकर्मा र गुल्मीमा जङ्गबहादुर नेपालीलाई इन्चार्जको रूपमा खटाइएको छ। यस्तै पाल्पामा ठाकुर गैरे, दाङमा नरुलाल चौधरी, बाँकेमा शान्ति देवी ढकाल र बर्दियामा खडक बहादुर खड्कालाई जिम्मा दिएको छ। यसैगरी प्युठानमा सूर्य थापा, रोल्पामा गोकुल घरती र रुकुम पूर्वमा खेममान खड्कालाई इन्चार्ज बनाइएको छ। छाडा पशु चौपाया देशकै गम्भीर समस्या मध्ये एक बन्दै गएको छ। यसका कारण सडक दुर्घटना, कृषि बाली नोक्सानी लगायत मानवीय तथा प्राणीजन्य समस्या बढ्दै गएका छन्। त्यसको कारण यो समस्या मानव समुदायको गम्भीर समस्या हो। यो जटिल समस्याको दीर्घकालीन समाधान खोज्दै बाणगंगा नगरपालिकाले उल्लेखनीय कार्य गरेको देख्न सकिन्छ। एक रिपोर्ट।
छाडा चौपाया देशकै गम्भीर समस्या मध्ये एक बन्दै गएको छ। यसका कारण सडक दुर्घटना, कृषि बाली नोक्सानी लगायत मानवीय तथा प्राणीजन्य समस्या बढ्दै गएका छन्। त्यसकारण यो समस्या मानव समुदायको गम्भीर समस्या हो। यो जटिल समस्याको दीर्घकालीन समाधान खोज्दै बाणगंगा नगरपालिकाले उल्लेखनीय कार्य गरेको देख्न सकिन्छ। पालिकाले आर्थिक वर्ष 2074-75मा नगरपालिकाको वडा नम्बर 8 मा अवस्थित मधुवन धाम क्षेत्रमा गाईहरू राखेर त्यसलाई भविष्यमा गौ संरक्षण केन्द्रको रूपमा विकास गर्ने योजना बनाई छाडा चौपायाको व्यवस्थापनका निम्ति पहिलो खुड्किलो पार गरेको थियो। तर छिमेकी पालिकाबाट समेत गाई गोरु छाडा रूपमा प्रवेश भइरहेकाले एउटै गौशालाबाट व्यवस्थापन सम्भव नभएपछि नगरपालिकाले थप योजना अघि बढायो। फलस्वरूप बाणगङ्गा नगरपालिकामा यतिबेला 3 स्थानमा गौशाला सञ्चालनमा रहेको नगर प्रवक्ता एवं बाणगङ्गा नगरपालिकाको गौ संरक्षण समितिका संयोजक विष्णु पौडेलले बताउनुहुन्छ। यहाँका अनुसार यसको दीर्घकालीन समाधानका निम्ति पालिकाले छिमेकी पालिकाहरूसँगको छलफल र सहकार्यमा अघिल्लो आर्थिक वर्षदेखि बाणगङ्गा नगरपालिकाभित्रका विभिन्न 3 स्थानहरूमा अस्थायी गौशाला निर्माण गरी गौ संरक्षणतर्फ अगाडि बढिरहेको छ।
यत्र तत्र सर्वत्र रहेका छाडा पशु चौपाए भन्दाखेरि गाई गोरुहरूलाई व्यवस्थापन गर्ने काम गर्दै आयौँ। अहिले कोठी, मधुबनधाम, कपिलधाम, भलवाड र रामदतीवन क्षेत्रमा बाणगङ्गा नगरपालिकाले करिब करिब 1000को सङ्ख्यामा गाई गोरुहरूको व्यवस्थापन गर्दै आइरहेको छ।
बाणगङ्गा नगरपालिकाको 17औं नगरसभाबाट मधुबन क्षेत्रमै बृहत गौ संरक्षण केन्द्र स्थापना गर्ने निर्णय गर्दै जिल्ला प्रशासन कार्यालयमा भागीरथी गौ संरक्षण केन्द्र नाममा विधिवत संस्था दर्ता गरिएको छ। नगरपालिकाको लगानी, प्रदेश सरकार, छिमेकी पालिका तथा विभिन्न सङ्घ संस्थाको सहकार्यमा केन्द्र निर्माणको काम अगाडि बढाइएको हो। यसै क्रममा हालै प्राचीन भागीरथी नदीको तट बाणगङ्गा नदी किनारमा धन धान्याञ्चल ज्ञान महायज्ञ तथा प्रथम गौ महोत्सव समेत सम्पन्न गरी केन्द्रको प्रवर्धन गरिएको छ।
हामीले चाहिँ मधुबन धाम क्षेत्रमा दर्तै गरेर भगीरथी गौ संरक्षण विकास केन्द्र जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर हाम्रो दीर्घकालीन गौशाला यहीँ निर्माण गर्ने भन्ने निर्णय पनि गरेका छौँ र सोही अनुसार हाम्रा काम कारबाही र गतिविधिहरू पनि अगाडि बढेका छन्।
भागीरथी गौ संरक्षण केन्द्रका अध्यक्ष चक्रबहादुर भण्डारीका अनुसार यो गौ संरक्षण केन्द्र केवल गौशाला मात्र नभएर राष्ट्रकै नमुना गौशालाको रूपमा विकास गर्दै गौ पर्यटकीय क्षेत्र घोषणा गर्ने योजना रहेको छ।
हामीले यो गौशालालाई मात्रै गाई संरक्षण मात्रै गर्ने कुरा नभएर यो गौशालालाई हामीले जिल्लाकै मात्र नभएर चाहिँ नेपाल अधिराज्यकै सबभन्दा एउटा उत्कृष्ट गौशाला बनाउने र चाहिँ गौ पर्यटकीय क्षेत्र घोषणा गर्ने भन्ने हाम्रो चाहिँ एउटा भावना छ। यसलाई सहयोग गर्नको लागि सम्पूर्ण देशव्यापी रूपमै रहनुभएका, देशभन्दा बाहिर पनि यो अहिले प्रचार प्रसार भइरहेको अवस्था छ। सबैलाई सहयोग गर्नको लागि मैले समितिको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु।
हाल यस गौ संरक्षणमा 300 बढी गाईहरूको व्यवस्थापन गरिएको छ। त्यहाँ कार्यरत कामदार कर्मचारीहरूको तलब नगरपालिकाले नै व्यवस्थापन गर्दै आएको छ। गौ संरक्षण केन्द्रका कोषाध्यक्ष कमला पौडेलका अनुसार यहाँ गौ व्यवस्थापन मात्र नभएर प्राङ्गारिक मल र ताजा दुध बिक्रीको पनि सुरुवात गरिएको छ।
कर्मचारीको तलब नगरपालिकाले दिनुभयो र हामीले पनि अब हेरालु उनीहरूले चाहिँ हेर्नु उहाँहरूको साथसाथै हामीले पनि सहयोग गरिरहेछौँ। अन्त हामीले अब ती गाईहरूको अरू मलबाट प्राङ्गारिक मल र गणौला मलको उत्पादन गरिरहेछौँ। त्यसमा बिक्री वितरण त्यति भएको छैन र सुरुवात क्रममा मलहरू यहाँ सङ्कलन गरिरहेको छौँ।
नगरकै गौरवको योजनाका रूपमा विकास हुँदै गएको यस केन्द्रका कारण सडक दुर्घटना न्यूनीकरण हुनुका साथै कृषकका बाली पनि सुरक्षित भएको भन्दै स्थानीयवासी हर्षित छन्।
स्थापना कालदेखि नै जस यहाँका बासिन्दाहरूलाई राहत मिलेको छ। पहिला अन्नबालीहरू नष्ट हुने अनि तपाईँको चाहिँ अब हाइवेमा एक्सिडेन्ट बढीमा हुने, धेरैको ज्यान जाने, कति जोखिम थियो, कति खतरा थियो होइन। अहिले त्यसलाई चाहिँ यो गौ संरक्षण केन्द्र यहाँ सञ्चालन भइसकेपछि यहाँका समितिहरूले जे होस् राम्रो व्यवस्था गर्नुभएको छ।
आउँदो अहिलेको यो बालीलाई यो 82 सालको चाहिँ खेतीपाती लगाएको खेतीपाती केही नष्ट हाम्रो गरेको छैन।
हुन त पहिलाभन्दा धेरै खेती जोगियो जोगिन त अहिले त, नत्र त कहाँ खेती खान पाइन्थ्यो र, यतिखेर त घर घरै डुल्थे।
छाडा चौपायाले झुक्काएर एक्सिडेन्ट भयो भन्ने चाहिँ कमै सुन्नमा आएको छ। यसमा चाहिँ खुसी लागेको छ।
यस कार्यमा प्रदेश सरकार, कपिलवस्तुका बाणगङ्गा छिमेकी पालिका, सामुदायिक वन, विभिन्न सङ्घ संस्था, क्लब तथा स्थानीयवासीको उल्लेखनीय सहयोग र सक्रिय सहभागिता रहेको छ। आगामी दिनमा केन्द्रको भौतिक संरचना पूर्ण भएपछि नगरभित्रका सबै गौशालाका गाई यही केन्द्रमा व्यवस्थापन गरिने र कोठी नदी क्षेत्रको गौशालालाई होल्डिङ सेन्टरका रूपमा विकास गरिने योजना रहेको छ। नगर प्रवक्ता विष्णु पौडेलका अनुसार केन्द्रलाई आत्मनिर्भर बनाउने उद्देश्यले गोबर तथा मूत्र प्रशोधन गरी बिक्री गर्ने उन्नत जातको गाई विकास गर्ने योजना अघि बढाइएको छ। यसले नगरलाई दुग्ध उत्पादनमा आत्मनिर्भर बनाउने लक्ष्य समेत पूरा गर्ने विश्वास गरिएको छ।
सबै गाईहरूलाई मिलाएर मधुवन क्षेत्रमा नै व्यवस्थापन गर्ने लक्ष्यहरू लिएका छ। कोठी क्षेत्रमा हामी एउटा अस्थायी होल्डिङ सेन्टरको रूपमा केही गाईहरू त्यहाँ रहिरहनेछन् भने बाँकी सबै गाईहरू हामी चाहिँ मधुवन धाममा केन्द्रित गर्ने गरी अगाडि बढेका छौँ।
कपिलवस्तुको बाणगङ्गा स्थित गौशाला कपिलवस्तु नगरपालिका, यशोधारा, मायादेवी र शुद्धोधन गाउँपालिका सहितका समग्र कपिलवस्तुको साझा गौशालाका रूपमा विकास हुँदै गएको छ।
कपिलवस्तुको विजयनगर गाउँपालिकाले सेवाग्राहीका गुनासो, सुझाव तथा सार्वजनिक सेवा सम्बन्धी जानकारी सहज रूपमा प्राप्त गर्न निशुल्क टोल फ्री नम्बर सञ्चालनमा ल्याएको छ। गाउँपालिकाको नियमित आकस्मिक सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र उत्तरदायी बनाउने उद्देश्यले उक्त सेवा सुरु गरिएको हो। गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाका अनुसार कार्यालयसँग सम्बन्धित सेवा, विकास निर्माण, सरसफाई, शिक्षा, स्वास्थ्य, पूर्वाधार तथा अन्य सार्वजनिक सरकारका विषयमा सेवाग्राहीले अब कुनै शुल्क नलाग्ने गरी टोल फ्री नम्बर 16607652001 मा फोन गरी आफ्ना गुनासो, सुझाव तथा समस्या राख्न सक्नेछन्। यसले नागरिक र स्थानीय सरकारबीचको दूरी घटाई सेवा प्रवाहमा सुधार ल्याउने अपेक्षा गरिएको छ। गाउँपालिकाले गुनासो सुनवाई तथा व्यवस्थापनका लागि स्पष्ट संयन्त्र समेत तयार गरेको छ। प्राप्त गुनासोलाई सम्बन्धित शाखामा पठाई समयमै समाधान गर्ने व्यवस्था मिलाइएको गाउँपालिकाले जनाएको छ। विजयनगर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हिमलाल विश्वकर्माले निशुल्क टोल फ्री सेवाले नागरिकका आवाज प्रत्यक्ष रूपमा गाउँपालिकासम्म पुर्याउन सहयोग पुग्ने बताउनुभयो। नेकपा एमाले कपिलवस्तु जिल्ला कमिटी सचिवालयको 10औं बैठक मंगलबार तौली हवामा विभिन्न महत्वपूर्ण निर्णयसहित सम्पन्न भएको छ। बैठकले पार्टी केन्द्रीय सचिवालयको यही पौष 13 गते बसेको बैठकबाट जारी विशेष परिपत्रको अध्ययन गर्दै यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको जिल्ला कमिटिका सचिव सीबी गहतराजले जानकारी दिनुभयो। निर्वाचन आयोगले तोकेको प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 गतेका लागि उम्मेद्वार मनोनयन दर्ताको मिति 2082 माघ 6 गते रहेकाले त्यस सम्बन्धी तयारीबारे पनि बैठकमा छलफल भएको थियो। पार्टी निर्देशन अनुसार जिल्लाका तीनै निर्वाचन क्षेत्रका क्षेत्रीय समन्वय कमिटीहरूबाट कम्तीमा एक महिला सहित 3 जना सम्भावित उम्मेद्वारहरूको नाम सिफारिस गर्न भनिएको थियो। प्रदेश कमिटिमा सिफारिस गरिएका उम्मेद्वारहरूमा निर्वाचन क्षेत्र नम्बर 1 बाट विश्राम प्रसाद थारू, क्षेत्र नम्बर 2 बाट दीर्घ नारायण पाण्डे र क्षेत्र नम्बर 3 बाट नेत्रराज अधिकारी, सराज अहमद फारूकी, अकबाल अहमद शाह तथा मीना परियार रहनु भएको छ। त्यसैगरी बैठकले पार्टी जिल्ला कमिटिको आवश्यकता अनुसार कमिटी संख्या विस्तार गर्ने निर्णय गर्दै हालसम्म कमिटी विहीन रहेका नेता तथा कार्यकर्ताहरूलाई जिल्ला कमिटिमा मनोनयन गरेको छ। पार्टीले नवल किशोर पाण्डे, लीलादेवी खनाल, सर्वेन्द्र खनाल, भेषराज पाण्डे, अमित पौडेल, कुलबहादुर सोमई, कृष्ण चन्द्र पासी, खोमबहादुर थापा, बलराम भूषाल, ईश्वरी प्रसाद खनाल, टीकादेवी उपाध्याय, चूडामणि पोखरेल, उपेन्द्रनाथ खनाल, टोपलाल पोखरेललाई जिल्ला कमिटिमा मनोनयन गरेको छ। साथै जिल्ला सल्लाहकार प्रतिनिधि परिषद तथा विभिन्न विभागहरूमा समेत जिम्मेवारी बाँडफाँड गरिएको पार्टीले जनाएको छ। बैठकले संगठन सुदृढीकरण र आगामी निर्वाचनलाई केन्द्रमा राखेर पार्टी गतिविधि थप सक्रिय बनाउने निष्कर्ष निकालेको छ। तराई क्षेत्रमा हुस्सु, कुहिरो र शीतलहर बढ्दै गएपछि कपिलवस्तुको विजयनगर गाउँपालिकाले पनि दाउरा वितरण गरेको छ। दिनहुँ चिसो बढ्दै गएपछि स्थानीयवासीलाई राहत दिन गाउँपालिकाले दाउरा वितरण गरेको हो। 7वटै ओडामा सेवाग्राही र आम सर्वसाधारणलाई मध्यनजर गर्दै गाउँपालिकाले वडा कार्यालय, अस्पताल, स्वास्थ्य चौकी, सार्वजनिक स्थल, चोक तथा चौराहामा आगो ताप्नका लागि दाउरा उपलब्ध गराएको छ। गाउँपालिकाले गौतम बुद्ध साझेदारी वन उज्जवलपुरसँग 5 चट्टा दाउरा खरिद गरी वितरण गरिएको गाउँपालिकाका संयोजक अर्जुन बेलबासेले जानकारी दिनुभयो। बेलबासेको नेतृत्वमा कर्मचारी खटाई सबै वडाका सार्वजनिक स्थानमा दाउरा वितरण गरिएको हो। केही बाँकी स्थानहरूमा दाउरा वितरण कार्य जारी रहेको छ। शीतलहरका कारण वृद्ध वृद्धा, बालबालिका तथा मजदुर वर्ग बढी प्रभावित हुने भएकाले आगो ताप्ने व्यवस्थालाई प्राथमिकतामा राखिएको गाउँपालिकाको भनाइ छ। चिसोको प्रभाव कायमै रहेसम्म दाउरा वितरणलाई निरन्तरता दिने पनि जनाइएको छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का महिलाहरूले मादल बजाउन सिकिरहेका छन्। महिला सशक्तिकरणको बजेट अन्तर्गत वडाले महिलाहरूको मागका आधारमा मादल बजाउने 10 दिने तालिम प्रदान गरेसँगै बजाउन सिकेको प्रशिक्षार्थी विमला केसीले बताउनुभयो। कार्यक्रममा सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष चुराबहादुर केसीले बढ्दो सूचना र प्रविधिका कारण परम्परागत बाजा, लोक बाजाहरूको प्रयोग र यसको संरक्षणमा कमी आएको बेला वडाले यो तालिमको आयोजना गरेर निकै सराहनीय कार्य गरेको बताउँदै महिलाहरूलाई सिपयुक्त तालिमहरू प्रदान गरी आर्थिक रूपमा सबल बनाउने वडाको लक्ष्य रहेको बताउनुभयो। अध्यक्ष केसीले वडाले प्रदान गरेका सिपयुक्त तालिम पाएपछि व्यवहारमा उतार्नु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा वडा सदस्य मीना गेवालीले देख्दा र सुन्दा सामान्य रहे तापनि यो कार्यक्रम उपलब्धिमूलक हुने बताउनुभयो। कार्यक्रममा वडा सदस्य डुकलाल पोखरेल, पुष्पा नेपाली, सब ओभरसियर मेघराज पोखरेल लगायतका समाजसेवी सञ्चारकर्मीको उपस्थिति रहेको कार्यक्रम वडा सचिव सीता विसी पराजुलीको सञ्चालनमा सम्पन्न भएको थियो। राष्ट्रिय सभा निर्वाचनका लागि लुम्बिनी प्रदेशमा नेपाली कंग्रेस र एमालेबाट 3 जनाको उम्मेदवारी परेको छ। राष्ट्रिय सभा निर्वाचनमा सहकार्य गर्ने सहमति अनुसार कंग्रेसबाट चन्द्र केसी, वासुदेव घिमिरे जंगली र एमालेबाट रामकुमारी झाँक्रीको उम्मेदवारी परेको हो। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दाङको लमही नगरपालिका 2 निवासी घिमिरेले अपाङ्ग, केसीले अन्य र झाँक्रीले महिला कोटामा उम्मेदवारी दर्ता गराउनु भएको हो। घिमिरेको प्रस्तावमा दाङको बबई गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्री क्षेत्री र समर्थकमा बंगलाचुली गाउँपालिकाका उपाध्यक्ष भक्त जीसी रहनु भएको छ। गुल्मी रेसुङ्गा नगरपालिका 3 निवासी केसीको प्रस्तावकमा दङ्गीशरण गाउँपालिकाका अध्यक्ष शम्भु गिरी र समर्थकमा शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेत, गुल्मी मदाने गाउँपालिकाका निवासी झाँक्रीको प्रस्तावमा घोरही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी र समर्थकमा घोरहीकै उपप्रमुख हुमा कुमारी डीसी रहनु भएको छ। उम्मेदवारी दर्ताका लागि कंग्रेस एमालेका संयुक्त उम्मेद्वार र्याली सहित निर्वाचन अधिकृतको कार्यालय पुग्नु भएको थियो। अर्घाखाँचीको सन्धिखर्क 2 चुत्राबेसीमा रहेको सन्धिखर्क ग्रीन इङ्ग्लिस बोर्डिङ स्कुलको अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा प्रदान गर्ने आईएसओ लोगो प्राप्त गरेको छ। सन्धिखर्क ग्रीन इङ्ग्लिस बोर्डिङ स्कुल अर्घाखाँचीकै गुणस्तरीय शिक्षा प्रदान गर्ने जिल्लाकै अव्वल विद्यालय हो। मन्टेसोरीदेखि कक्षा 10 सम्म अध्यापन हुने यस विद्यालयमा 1300 बढी विद्यार्थी अध्ययनरत रहेको विद्यालयका सहायक प्रधानाध्यापक नारायण प्रसाद भूषालले बताउनुभयो। बुधबार एक भव्य कार्यक्रमका बीच लोगो हस्तान्तरण गरिएको छ। कार्यक्रमको समुद्घाटन गर्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले अर्घाखाँचीमा पहिलो पटक ग्रीन बोर्डिङले अन्तर्राष्ट्रिय स्तरको लोगो प्राप्त गरेको बताउँदै धन्यवाद व्यक्त गर्नुभयो। उहाँले गुणस्तरीय शिक्षा प्रदान गरी अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्न विद्यालय परिवारलाई आग्रह गर्नुभएको छ।
सामुदायिक वन उपभोक्ता महासंघ नेपालका संघीय अध्यक्ष ठाकुर भण्डारीले सामुदायिक वन समूहहरूलाई मर्च गर्न खोज्नु वातावरण विरोधी भएको बताउनु भएको छ। दाङ देउखुरीको गढवा गाउँपालिका 1 बडहरामा रहेको सामुदायिक वन समूहहरूद्वारा सञ्चालित गोबरडिहा समिल तथा फर्निचर उद्योग प्रणालीको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सामुदायिक वन समूहलाई जबरजस्त मर्च गरेर महिला, आदिवासी, जनजाति, दलित समुदायको नेतृत्व क्षमता कमजोर गराउने कार्य रहेको चर्चा गर्दै कुनै पनि हालतमा सामुदायिक वन समूह मर्च स्वीकार्य नहुने बताउनुभयो।
जसले सामुदायिक वन मर्ज गर्ने भन्छ त्यो महिला विरोधी हो। जसले सामुदायिक वन मर्ज गर्ने भन्छ त्यो आदिवासी जनजाति विरोधी हो। किन भन्दा 5वटा सामुदायिक वनमा धेरै आदिवासी जनजाति साथीहरू नेतृत्वमा हुनुहुन्छ, त्यो नेतृत्व अभ्यास गर्ने ठाउँ हो। दलित विरोधी हो, जहाँ 5वटा सामुदायिक वनमा धेरै दलितहरूको सहभागिता हुन्छ अथवा समावेशिता हुन्छ। 5वटा सामुदायिक वनमा हुने समावेशिता त्यसलाई एउटा बनाउँदाखेरि हुने समावेशितामा फरक पर्दैन। त्यसकारण हामीले भनेका छौँ सामुदायिक वन मर्ज गर्ने महिला विरोधी हो, आदिवासी जनजाति विरोधी हो। हामीले फेरि भनेका छौँ सामुदायिक वन मर्ज गर्ने भनेको धर्म विरोधी हो, भाषा विरोधी हो, संस्कृति विरोधी हो। किन भन्दा सामुदायिक वनको सम्बन्ध अघि नै मैले भने धर्म, भाषा, संस्कृतिसँग जोडिएको छ।
उद्योगका अध्यक्ष नवराज शर्माको अध्यक्षता एवं सामुदायिक वन उपभोक्ता महासंघ नेपालका संघीय अध्यक्ष ठाकुर भण्डारीको प्रमुख आतिथ्यतामा भएको साधारण सभामा संस्थाको वार्षिक प्रगति प्रतिवेदन उद्योगका अध्यक्ष शर्माले र आर्थिक प्रतिवेदन उद्योगका कोषाध्यक्ष चन्द्रपुरीले प्रस्तुत गर्नुभएको थियो। उद्योगका उपाध्यक्ष हरि सुवेदीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल दाङका अध्यक्ष हरिप्रसाद भूषाल, गढवा गाउँपालिका 1 नम्बर वडा अध्यक्ष बाबुराम अधिकारी, नागरिक समाज गढवाका अध्यक्ष खगेश्वर शर्मा, जनशक्ति सामुदायिक वन समूहका अध्यक्ष खुमबहादुर गाहा, बागदुला दमार सामुदायिक वन समूहका अध्यक्ष, चिसापानी सामुदायिक वन समूहका अध्यक्ष पदम गिरी, गोबरडिहा सामुदायिक वन समूहका अध्यक्ष शिव प्रसाद यादव, ज्येष्ठ सदस्य दिलबहादुर महत्रा, सामुदायिक वन महासंघका दाङ जिल्ला सदस्य विष्णुमाया बसेल लगायतका वक्ताले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन उद्योगका सचिव चित्रबहादुर एमसीले गर्नुभएको थियो। विक्रमसम्म 2068 माघ 9 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा विधिवत रूपमा दर्ता भई 2070 सालमा उद्योग सञ्चालनमा आएको हो। उद्योगमा साबिक गोबरडिहा गाविसका 13वटा सामुदायिक वन समूहहरू आबद्ध रहेका छन्। उद्योगले हाल 5 जना पूर्णकालीन रोजगारी प्रदान गर्दै आएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्केको बाघले आक्रमण गर्दा एक महिलाको मृत्यु भएको छ। घाँस काट्न गएकी महिला बेलुकी घर नफर्केपछि खोजी गर्दा शव फेला परेको निकुञ्जले जनाएको छ। बर्दिया निकुञ्जका सूचना अधिकारी वरिष्ठ संरक्षण अधिकृत सरोजमणि पौडेलले बाघको आक्रमणबाट सुर्खेत भेरीगंगा नगरपालिका 5 की 57 वर्षीय गंगा सारूको मृत्यु भएको बताइएको छ। शक्तिपुर सामुदायिक वनमा उहाँको शव फेला परेको पौडेलले जानकारी दिनुभयो। नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले पौष 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन गर्ने घोषणा गरेको छ। बुधबार पत्रकार सम्मेलन गरेर विशेष महाधिवेशनको घोषणा गरिएको हो। विशेष महाधिवेशन पक्षधरले विधान अनुसार आफूहरूले विशेष महाधिवेशन गर्न लागेको बताउँदै विभिन्न समिति बनाएर तयारी तीव्र गतिमा भइरहेको जानकारी गराएको हो। उहाँहरूले पौष 27 र 28 गते काठमाडौँको भिरकुटी मण्डपमा हुने विशेष महाधिवेशनमा सहभागी हुन पार्टीका सबै महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। माघे संक्रान्ति नजिकिँदै गर्दा बजारमा सकरखण्डको व्यापार बढ्दै गएको छ। माघे संक्रान्तिमा सकरखण्ड खाने चलन रहेकाले राम्रो बिक्री हुने समेत गरेको छ। माघे संक्रान्ति पर्व नजिकिँदै गर्दा सकरखण्ड खेती गर्ने किसानलाई सकरखण्ड खन्नेदेखि बिक्रीका लागि भ्याइ नभ्याइ रहेको छ। देउखुरीको राप्ती नदी उकास जमिनमा सकरखण्ड खेती गर्ने किसान अहिले रोपेको सकरखण्ड खन्ने र बिक्री गर्ने काममा व्यस्त रहेको राजपुर गाउँपालिका 3 खरदरियाका किसान रामछोर यादवले बताउनुभयो। समयमै खनेर बजारमा पुर्याउन सके राम्रो मुनाफा हुने भएकाले किसान सकरखण्ड खन्दै बिक्री गर्ने काम गरिरहेको उहाँले बताउनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एमाले लुम्बिनी प्रदेश इन्चार्जको जिम्मेवारी अर्याललाई, 12 जिल्लामा तोकियो इन्चार्ज, कपिलवस्तुमा अधिकारी। छाडा पशु चौपाया देशकै गम्भीर समस्या मध्ये एक बन्दै समस्याको दीर्घकालीन समाधानका लागि बाणगंगा नगरपालिका अग्रसर। कपिलवस्तुको विजयनगरमा सेवाग्राहीका गुनासो सुन्न निशुल्क टोल फ्री नम्बर सञ्चालनमा, सेवा प्रवाहमा सुधार ल्याउने अपेक्षा। शीतलहर बढेपछि विजयनगर गाउँपालिकाद्वारा दाउरा वितरण, चिसोको प्रभाव कायमै रहेसम्म दाउरा वितरणलाई निरन्तरता दिइने। र माघे संक्रान्ति नजिकिएसँगै बजारमा सकरखण्डको व्यापार बढ्दै, सकरखण्ड खेतीबाट राम्रो आम्दानी लिँदै किसानहरू। अवस्था अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।